दर्शकबिन, एएफसी क्वालिफायर्स अन्तर्गत समूह ए को खेल पनि अब लगभग लगभग अन्तिम चरणमा आइपुगेको छ। दर्शकबिन, समूह ए को खेल अहिले जोर्डनमा भइरहेको छ। दर्शकबिन, समूह ए को खेलमा लगभग लगभग खेलहरू सम्पन्न हुन लाग्दाखेरि अन्तत अब दक्षिण एसियाबाट लगभग भुटानी राष्ट्रिय महिला फुटबल टिम चाहिँ एसियाकपमा छनौट हुने चाहिँ सम्भावना अझै बढ्दै गएको छ। यो एकदमै खुसीको खबर रहेको छ। दर्शकबिन, एउटा भनाइ छ नि, जब उपरवालाले दिन्छ त छप्पड फाड्के देता है भन्ने एउटा भनाइ जस्तै अब भुटानी महिला फुटबल टिमको पनि भाग्य चाहिँ चम्किन्छ कि भन्ने यहाँ चाहिँ आकलन लाउन पनि सकिन्छ। भुटानी राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ अहिलेको समयमा। भुटानी राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स अन्तर्गत पहिलो खेल सिङ्गापुरसँग खेलेको थियो। सिङ्गापुर जस्तो फिफा ऱ्याङ्किङको कुरा गर्ने भने भुटानभन्दा 40औं स्थान अगाडि रहेको टिमलाई भुटानले अन्ततः पराजित गरेको थियो, त्यो पनि 3-2ले। जसको कारणले गर्दा चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमले सुखद सुरुवात पनि गर्यो र अन्ततः दोस्रो खेलमा पनि भुटानी राष्ट्रिय महिला फुटबल टिमले पनि लेबनानसँग 2-1 को जित निकालेको थियो, जसको कारणले गर्दा चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमको एएफसी क्वालिफायर्स अन्तर्गत एएफसी क्वालिफायर्स हुने चाहिँ चान्स धेरै बढ्दै गइरहेको थियो। र अन्ततः भुटानी राष्ट्रिय महिला फुटबल टिमले तेस्रो खेलमा भने इरानसँग 7-1 को फराकिलो हार बेहोर्नु पर्यो, जसको कारणले गर्दा चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिम निराश हुन पुगेको थियो। तर पनि दर्शकबिन, अहिलेको खेलको कुरा गर्ने भने चाहिँ अब जुन अहिले लेबनान र इरानको खेल भइरहेको छ, यतातिर हेर्दाखेरि चाहिँ लेबनान र इरानको खेल हेर्दाखेरि भुटानी राष्ट्रिय महिला फुटबल टिमको चाहिँ भाग्य चाहिँ चम्किरहेको देख्न सकिन्छ। किनभने लेबनान त्यही टिम हो जसले चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमले 2-1ले पराजित गरेको थियो र इरान त्यही टिम हो जसले चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमलाई 7-1 को फराकिलो जितले चाहिँ पराजित गरेको थियो भुटानी महिला फुटबल टिमलाई इरानले। तर अहिले भइरहेको खेलको नतिजा हेर्ने भने चाहिँ लगभग लगभग अब लेबनानले इरानलाई पराजित गरिसकेको छ भन्नेतिर हामी नतिजा देखिरहेको छौँ। किनभने पहिलो हाफमा दर्शकबिन लेबनानले इरानलाई 2-0ले पछाडि पारिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब लगभग लगभग लेबनानले चाहिँ इरानलाई हराउने सम्भावना धेरै यहाँनिर चाहिँ देखिरहेको छौँ। यदि यस्तो भयो भने खेलमा एकदमै यो चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ सुखद रहनेछ। किनभने अहिलेको खेलमा हेर्ने भने यी तीन टिम जसको कुरा गर्ने भने इरान, जोर्डन र भुटानको अङ्कको कुरा गर्ने चाहिँ समान अङ्क रहेको छ, 6-6 अङ्क। दर्शकबिन, तर पनि गोल अन्तरको कुरा गर्ने भने चाहिँ अहिले सबैभन्दा टपमा रहेको छ इरान। तर यदि आज इरान लेबनानसँग पराजित हुन पुगेमा टोटल्ली उसको चाहिँ माइनस हुनेछ। र अहिले जुन इरानको कुरा गर्ने भने अहिले 6 अङ्कसहित 10 गोलले चाहिँ शीर्ष स्थानमा रहेको छ भने जोर्डन अहिले 9 गोलसहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ भने चाहिँ भुटान भने माइनस गोलसहित अन्ततः 6 अङ्क नै रहेको छ भने लेबनानको भने माइनस 5 रहेको छ र 0 अङ्क चाहिँ रहेको छ। जसको कारणले गर्दा चाहिँ यदि आज लेबनानले इरानलाई जित्यो भने चाहिँ सरासर यो अङ्क चाहिँ खोसिनेछ इरानबाट। त्यस पश्चात भने आज जुन भुटानी महिला फुटबल टिमले जोर्डनसँगको खेल जितेमा भुटानी राष्ट्रिय महिला फुटबल टिम चाहिँ लगभग लगभग अब एसियाकपमा सिधै क्वालिफाइड हुन्छ भन्ने चाहिँ हामीले सम्भावना देखिरहेका छौँ। तर पनि आजको खेल चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमले जोर्डनसँग चाहिँ जित्नै पर्ने दबाब रहेको छ। यदि जोर्डनसँग खेल हारेमा चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिम यो पल्टको एसियन छनौटबाट बाहिरिनेछ। दर्शकबिन, त्यही भएर आजको खेल चाहिँ भुटानी राष्ट्रिय महिला फुटबल टिमको लागि गर या मर बराबरको खेल हुनेछ र आज भाग्यले भुटानी राष्ट्रिय महिला फुटबल टिमलाई साथ दिइरहेको छ। यो साथलाई चाहिँ एकदमै सदुपयोग गर्नुपर्ने अवस्था आइरहेको छ, किनभने जसले चाहिँ लेबनान जस्तो टिमलाई हराएको थियो तर त्यही टिमले खेलमा भुटानले चाहिँ 7-1ले फराकिलो गोल खाएको टिमलाई आज लेबनानले हराउन गइरहेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ र आज जोर्डनसँगको खेलको लागि चाहिँ हामीले हाम्रो भुटानी चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।